नमस्ते फ्रम प्रकबोस ब्लग। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै तपाईँहरूले खोजिरहनु भएको भिडियो एफटी मोटर्सको ओनरसिप रिभ्यू भन्नुभएको थियो होइन। आज चाहिँ हनेस्ट भन्दा नि हनेस्ट ओनरसिप रिभ्यू लिएर आउँदैछु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। अब यसमा चाहिँ मैले बाइक चलाएको भिडियोहरू, उकालो ओह्रालो टेस्ट गरेको भिडियोहरू चाहिँ राख्ने छैन है। र आफूले किनेको अनुभव र सबै बताइदिनेछु तपाईँहरूलाई। जस्तै कि यो मैले एफटी मोटर्सको स्कुटर लिएको चाहिँ आज लगभग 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 भन्दा नि आज ठ्याक्कै हप्ता दिन 1 विक भयो है। योभन्दा अघिल्लो शुक्रबार लिएको थिएँ। र 1 हप्तामा चाहिँ के छ पर्फर्मेन्स, कस्तो पाएँ त मैले, तपाईँहरूको लागि सुइटेबल छ कि छैन, कुनै पनि कुरालाई लुकाएर कुनै पनि कुराहरूलाई देखाएर चाहिँ म भिडियो कुनै भएको कुराहरू लुकाउँदिनँ है। फर्स्ट अफ अल यसको अब राम्रो पक्षमा जाउँ। राम्रो पक्ष भनिरहनु पर्दैन होला है, जताततै उनै भइरहेछ। राम्रो पक्षमा जानुभन्दा पनि अगाडि सर्वप्रथम यो मैले स्कुटर कति किलोमिटर कुदाएर कति सयको चाहिँ पेट्रोल जोगाएँ भन्ने कुरो तपाईँहरूलाई देखाइदिन्छु। हप्ता दिनमा मेरो चाहिँ भिआर चलाउँथेँ होइन। अब लगभग लगभग 271 किलोमिटर गुड्यो है। 271 किलोमिटर, 39% ब्याट्री छ है त। 271 किलोमिटर गुडाउँदाको अनुभव के छ भनेर सिकाउँछु होइन। अब यहीँनिर मैले चाहिँ भिआरको माइलेज टेस्टको भिडियो बनाएको थिएँ होइन। त्यसमा चाहिँ कमेन्ट आइरहेको थियो क्या, बोतल चाहिँ जथाभावी नफाल्नु भनेर। अनि आज चाहिँ झर्लक्क हेरिदिएको, बोतल पनि यहीँ रहेछ क्या मेरो चाहिँ है। बोतल चाहिँ यहीँ रहेछ है। जथाभावी बोतल त्यसरी नफाल्नु भनेर कमेन्ट आएको थियो होइन। र अब त्यसै गरी सुरु गरौँ। अब यो हाम्रो एफटी मोटर्सको बारेमा भन्नुलाई है त, अनुभव के भयो भन्ने कुरोमा अलिकति एउटा चाहिँ मेरो किनेको दिनदेखि नै यो डिस्प्याच चाहिँ अलिकति स्याक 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 गर्ने भइरहेछ कि। आफसे आफ ब्रेक नहाने पनि लागिरहेछ। अब चाहिँ डिस्क गएको जस्तो स्याक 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 भइरहेछ है। के भएको होला त्यो चाहिँ अब 500 गुडेपछि उता गएपछि चेकअप गराउनेछु। यो चाहिँ टायर भइहाल्यो अगाडिको, एकदमै बिग छ, मोटरसाइकल जस्तै छ है, मोटरसाइकलको जत्तिकै छ। अनि त्यहाँदेखि आफ्टर यो पछाडिको भयो है, पछाडिको पनि एकदमै ठुलो छ। कसैले स्कुटर भन्दैन कि बाइकै हो कि जस्तो देखिन्छ है, टायरले गर्दा, टायर साइजले गर्दाखेरि चाहिँ। अनि यो भयो हाम्रो मोटर भयो है। अब त्यसपछि अब यो मोटर भयो हाम्रो स्कुटर डबल सकमा आउँछ है, डबल सक छ। अनि then after red colour मन परेर रेड कलर लिएँ, त्यो भयो। अब यसै गरी यसलाई चाहिँ मैले कुदाउँदाको अनुभवमा है कति सयको तेल, कति हजारको तेल जोगाएँ भन्दाखेरि 271 किलोमिटर गुड्यो। मेरो लगभग लगभग भिआरमा चाहिँ 1800को तेलले 240 किलोमिटर गुड्थ्यो है। 1800को तेल हाल्दा 240 गुड्थ्यो भने चाहिँ 2100को चाहिँ मैले अहिले तेलको बचत गरेँ है त। यो हप्ता दिनमा 2100 रुपियाँको तेल जोग्यो, यो भनेको राम्रो पक्ष भयो। र अर्को भनेको यसमा चाहिँ म अहिले यो हप्ता दिनकोमा अफरोड पनि गएँ, उकालो ओह्रालो सबै गएँ होइन, डबल लोड सिङ्गल लोड सबै गएँ है। अब डबल लोड जाँदाको अनुभव भन्नुपर्दाखेरि अफरोडमा पर्फर्मेन्स ठिक छ है। अब छुँदैन भन्नुहुन्थ्यो है। अब एक दुई ठाउँमा चाहिँ, एक दुई ठाउँमा भन्दा अलिक ब्यालेन्स नमिलेको ठाउँमा चाहिँ छोइदियो। केले छोइदियो भन्दा हाम्रो चाहिँ यो यसले छुँदो रहेछ क्या, एउटा उकालोमा छोइदियो। र घरनेरि चाहिँ एउटा मेरो सधैँ उक्लिने ठाउँ छ, त्यहाँ ब्यालेन्स मिलाएन भने ट्याक्कै हो हाम्रो डबल स्ट्यान्डले छुँदो रहेछ है त। अरू भनेको अरूले छुँदैन। ग्राउन्ड क्लियरेन्स एकदम चित्तबुझ्दो छ, राम्रो छ। अनि त्यसपछि अर्को भनेको अब चार्जिङ टाइमको कुरो गरौँ है त। अब चार्जिङ पोर्ट चाहिँ यहाँ छ हाम्रो है। चार्जर चाहिँ फेरि मेरो पसलमै छ। र अर्को भनेको हाम्रो यो डिक्की खोलिसकेपछि यहाँभित्र ब्याट्री पाइन्छ है। यो चाहिँ ब्याट्री र यो रेनकोट भयो। र डबल ब्याट्रीको पनि ऊ छ, ठाउँ स्पेस छ, तर यसमा अहिले चाहिँ डबल ब्याट्री आएको छ कि छैन है। डबल ब्याट्री सायद आएको छैन होला। अनि अर्को भनेको बुट स्पेस चाहिँ तपाईँहरूले बुट स्पेस के अरे यसलाई डिक्की स्पेस चाहिँ खासै पाउनुहुन्न, तर पनि पुग्छ है त। अनि अर्को भनेको बुट स्पेस अलि सानै नै छ है। र अब 271 किलोमिटर कुदाइयो, सिङ्गल लोड पनि कुदेँ, डबल लोड पनि कुदेँ।
सिङ्गल लोड बनेपा जाँदाखेरिको 20 किलोमिटर मैले सिङ्गल लोडमा चाहिँ 20 किलोमिटर तपाईँको कतिमा भने 20 किलोमिटर गुड्दाखेरि लगभग लगभग 16% ब्याट्री खायो है सिङ्गलमा चाहिँ बनेपा पुग्दाखेरि है। आउँदाखेरि चाहिँ अलिक बेसी नै खाइदियो। अब यसमा अर्को भनेको चार्ज खानुको कारण पनि छ क्या। जस्तो कि यो मुड भयो, हाम्रो मुड 1 2, मुड भयो 1 2 3 होइन। मुड 1 को अर्थ र 2 को अर्थ भनेको चाहिँ के छ भने 1 2 3 को अर्थ भनेको 1 भनेको हाम्रो म्याक्सिमम् 26 को स्पिड, 20 टु 26 को स्पिड जाने हो। अनि त्यसपछि 2 भनेको चाहिँ हाम्रो 30 टु 40 जान्छ होइन, 40सम्म जान्छ भनौँ न, 30 टु 40 भन्दा पनि 40सम्म जान्छ। 43 भनेको 75सम्म जान्छ। र मैले यो हाई स्पिड कुदाएको भनेको 76% छ क्या। अब यस इभीमा चाहिँ के छ भने यो जति हामी थुतल लिन्छ नि, जति कुदाउँछ नि त्यति नै रेन्ज कम दिन्छ है। अब 1 नम्बरमा भनेको म कहिले पनि 1 र 2मा चलाउँदिनँ है, 1 र 2मा कहिले पनि चलाउँदिनँ, 3मै हो। 50-60 50-60 को स्पिडमा कुदिरहेको हुन्छ है। त्यो कारणले गर्दा नि रेन्ज अलिक कम दिएको हो कि, तर खासै कम दिएको जस्तो त लागेन है मलाई। उकालोमा हल्का खान्छ तपाईँको 2 किलोमिटरको उकालोमा सिङ्गल लोडमा यसले हाम्रो 4% ब्याट्री कन्ज्युम गर्यो भने मैले चढ्दाखेरि, तर डबल लोडमा त्यही उकालो 2 किलोमिटरको ठाडो उकालोमा, ठाडो भन्दा पनि तेर्सो तेर्सो ठाडै छ होइन, उकालोमा चाहिँ यसले 8% कन्ज्युम गर्यो क्या, ठ्याक्क डबल गरिदियो डबल लोडमा चाहिँ। र सिङ्गल लोडको अनुभव भन्नुपर्दाखेरि एकदम गजब छ। डबल लोडमा भन्नुपर्दाखेरि आज चाहिँ म बनेपा गएको थिएँ। लगभग लगभग बनेपा जाँदाखेरि 100% चार्ज गरेर गएको थिएँ मैले र 230 किलोमिटर गुडाएको थिएँ होइन। पहिला हामी चाहिँ डबल लोड गयौँ, म छोरी त के गर्नु र होइन, सानै चाहिँ म छोरी अनि मेरो अञ्जली जाँदाखेरि 271 भनेपछि 30 भनेपछि 31 किलोमिटर, लगभग लगभग 41 किलोमिटर गुड्यो अहिलेसम्म 41 किलोमिटरमा 39% कन्ज्युम भयो है डबल लोडमा चाहिँ। भनेको 41 भनेपछि डबल लोडमा पनि खासै रेन्जको फरक छैन क्या, रेन्ज एउटै नै जस्तो दिन्छ। कसरी थाहा भयो भने मलाई चाहिँ नि बनेपा जाँदाखेरि 16% चार्जमा म बनेपा पुग्थेँ भने 20 किलोमिटर राइड गर्थेँ भने डबल लोडमा चाहिँ 24% चार्ज लाग्यो होइन। डबल लोडमा चाहिँ 8% बेसी खाइदियो क्या, 8% भन्दा केही पनि होइन, डबल लोडमा 8% बढी खानु भने नर्मलै हो। सिङ्गल र डबलमा उस्तै उस्तै रेन्ज दिन खोज्छ है त स्कुटरले चाहिँ। अनि अर्को भनेको कतिपय साथीहरूको जिज्ञासा हुन्छ भने अब यसले चाहिँ नर्मल्ली अब तपाईँहरूको सम्म बाटो छ, उकालो ओह्रालो गर्नु पर्दैन होइन, त्यो छ भने 120 चाहिँ पाउनुहुन्छ। र अर्को कुरो भनेको मलाई घरबाट घर र पसल मेरो चाहिँ 3.1 किलोमिटर छ है, 3.1 किलोमिटर छ। हामी डबल लोड चढेर जाँदाखेरि 3.1 किलोमिटर चढ्दाखेरि सधैँ 5% डिडक्ट हुन्छ। र त्यही स्कुटर त्यही बाटोमा चाहिँ नि मेरो अञ्जलीले चलाउँदाखेरि 5%ले आउनु जानलाई पुग्छ क्या, 6.2 किलोमिटर चाहिँ 5%ले कन्ज्युम गर्छ। भनेपछि एउटा एक नम्बरमा भनेको रेन्ज नदिने भनेको चलाइमा भर पर्ने कुरा भयो होइन, जस्तो कि स्कुटरहरूमा पनि बाइकहरूमा पनि त्यही नै हो। अर्को भनेको रेन्ज नदिने भनेको उकालो, कस्तो उकालो छ, अफरोड कति गइन्छ त्यो भन्ने भयो। अफरोडमा 2 किलोमिटर 3 किलोमिटरको अफरोडमा डबल लोडमा पनि त्यही एउटै खालको खान्छ है ब्याट्री चाहिँ। र अर्को भनेको हाम्रो यहाँ स्विच दिएको छ, हेडलाइट डिम, हेडलाइट अफ। हेडलाइटको बारेमा चाहिँ म कम्प्लेनै गरिदिन्छु ल, किनभने हेडलाइट चाहिँ अलिकति माथि फर्केको जस्तो, बाटोमा कम माथि धेरै देखियो कि डिम गर्दा पनि। सायद यो 500 गुडेपछि मिलाउनु लाउनु पर्ला है एक फेरि। हेडलाइट चाहिँ माथि देखियो क्या, त्यसमा चाहिँ कम्प्लेनै छ मेरो एफडी मोटर्समा, सुधार्नु पर्ने पक्ष। अनि यो भनेको साइडलाइट भयो, साइडलाइटमा कम्प्लेन छैन। र यो हर्न र यो पास लाइट, जस्तै अब यहाँ पास लाइट चाहिँ लेखेको छ, पास लाइट चाहिँ लेखिएको छ, तर पास लाइट चाहिँ बल्दिएन है, के कारण पर्यो त्यस्तो परिदिइराखेको छ। पास लाइट लेखेको छ तर पास लाइट चाहिँ बल्दो रहेनछ है, यो पनि बनाउनु आउनुपर्छ, बल्दो रहेनछ है, यो पनि बनाउनु आउनुपर्छ किनेकै दिनदेखिबाट। र अर्को भनेको आज चाहिँ हामी लगभग लगभग त्यही 2 किलोमिटरको उकालो थियौँ, हामी डबल रोडै थियौँ। तपाईँको उकालो म्याक्सिमम् कट्यो, उक्ल्यो नै, राम्रोसँग उक्ल्यो, तर अलिकति टुप्पोमा आइपुगिसकेपछि तान्दैन स्कुटरले है। त्यतिखेर चाहिँ के भइदियो भने मिटरको उकालो उक्लिँदाखेरि चाहिँ मोटर हिट भएर तानेन है। अनि त्यो चाहिँ किन तानेन, मोटर हिट भएर जस्तो लाग्यो। अनि 2 मिनट जति बस्दाखेरि चाहिँ फेरि तान्न सुरु भयो है। अहिले आजलाई चाहिँ स्वर लिँदैन है, अलिअलि घाँटी खसखसायो। बाँकी भिडियो चाहिँ अझ पृथक तरिकाले चाहिँ एक दिन ल्याउने नै छु, ओनरसिप रिभ्यू चलाएर। अहिलेलाई चाहिँ यति नै भयो आजसम्म वान विकसम्मको मेरो रिभ्यू। पावरमा एकदम राम्रो छ, पिकअप राम्रो छ, तर उकालोमा अलिकति डबल लोड हुँदा चाहिँ हिट भएर नतान्ने समस्या त्यो देखियो। आज मात्र फेस गरेँ मैले चाहिँ यो समस्या, पहिला फेस गरेको थिइनँ। अनि अर्को भनेको हेडलाइट भयो, हेडलाइट अलिकति माथितिर भयो क्या, डिसएडभान्टेज भनेको। अर्को भनेको पानी परेको बेला यहाँ हिलो छ्याप्यो, कसरी छ्याप्यो है, टायर ठुलो भएर होला कि। ल बोल्नलाई अलिक अप्ठ्यारो भयो। अब बाँकी भिडियो चाहिँ पछि राख्ने नै छु। यहाँसम्म हेरेर धेरै धेरै धन्यवाद। समग्रमा भन्नुपर्दाखेरि स्कुटर राम्रो छ। अब उकालोमा हिट हुनु भनेको चाहिँ आफ्नो रोकेर आउनुपर्ने होला सायद, होइन। अनि अर्को भनेको उकालो त तानेकै थियो राम्रो, हिट भएपछि चाहिँ अलिअलि तान्ने भयो है त। हामी चाहिँ बनेपादेखि त्यहाँसम्म चाहिँ कुदाएको थियौँ क्या। ल यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त साथीहरू।